त्यस्तो नि मुला।
ल छोरो, आजबाट यो समाजसँग आजबाट डबल भयो। डबलको भार थाप्न सक्नु पऱ्यो।
सरी सरी
धेरै कुराहरूको भार थाप्नु पऱ्यो। छोरा मान्छे भएपछि कहिले नगर्नु, कहिले नगर्नु, कहिले नगर्नु, सक्छु गर्छु भन्ने सक्ने हिक्मत हुनु पऱ्यो है।
फेटा पनि छैन रे, पछि पहिला फेटा चाहिँ पनि भन्ने।
न्याङ्नो
होइन, छिटोको लागि त्यसले। मामाहरू बिरामी छन् सबैजना यहाँ, बडा बिचरा अघि फेरि आएर बस्नु भएको छ।
होइन, टोपी माथि लाउने। सेफ्टी पिनले।
छैन।
छ छ छ छ दिदी छ।
ए तलतिर कति झिङ्गा आयो भने अघि स्प्रे दिएको थियो सकेर।
यो के छ?
बुवाबाट आशीर्वाद दिने कार्यक्रम सकियो। अब आमा, त्यसपछि बडाबडी काकाहरू अनि क्रमशः हामी आशीर्वाद दिने काम सिद्ध्याइसकेपछि हाम्रो भर्खरै भित्रिएकी प्रिजा दुलहीलाई आफ्नो
व्हाइट कलरको डोर भएको रुममा।
होइन, खै हाम्रो बस्ती
आफन्तहरूको आफ्नो आफन्तहरू बिचमा
बस्ती एकछिनमा आउँछ।
बोलाउ न यहाँ।
आजको दिन भरपूर बहिनी भयो।
बाहिर गएको
लोकन चाहिँ राख्नु पर्यो नि।
उनीहरूले अब बढ्ने धेरै भार दिनुपर्छ,
लोकन चाहिँ राख्नु पर्यो नि।
साइनोको कार्यक्रम छ।
सहनुपर्छ, गर्नुपर्छ।
बस्ती बोलाउ।
बस्ती कहाँ पुग्यो?
आज पहिलोचोटि आएकी कसलाई के भन्नु पर्यो, अनभिज्ञ रहेको हुनाले।
यति मात्र होइन, घरको अधिकार सम्पन्न लिनुपर्ने हुन्छ। आजबाट
छैन भने समीर बोलाउँदा नि हुन्छ नि त।
समीर र गस्ती बाहिर गएको छ।
मलाई अङ्कल भन्ने होइन, ससुरा बा भन्ने हो।
दुवैजना बाहिर गएको।
त कसले चाहिँ पढ्थ्यो नि।
मैले प्रिजा भन्दिनँ, दिलमी भन्छु अथवा बुहारी भन्छु है, बुझ्यौ नि?
होइन आयो होला,
हाम्रो साइनी फेरिएछ।
आइसक्यो, भित्र आइसक्यो। कहाँ छ समीर? खै गस्ती बोलाऊ।
मैले बुहारी भन्ने हो। त्यसो भने सम्पूर्ण हाम्रो दाजुभाइ छर छिमेक नातागोता मामा सबैको इज्जत राख्न सक्नु पऱ्यो, घरको भार धान्नु पऱ्यो, सबै आउने जाने सबै कुरो
गस्ती, गस्ती खै? लु बोलाउँछु, छिटो छिटो बोलाउ।
बस्ती दादा आयो।
सारा गरेर सबै सक्ने शक्ति हुनु पऱ्यो है।
समीर बस।
बोलाउन जाँदै।
एउटै दिदीबहिनी हो?
दिदी बहिनी।
त्यही त।
के नाम अरे कान्छीको?
सृजा।
सिजा। आज मेरो अर्को भतिजोलाई लाने विचार गरेको थियो त्यहाँ, तर वरि नगर्नु, अझै छन्।
अप्सनमा पनि छन्।
अनि मामाहरू उहाँ मामाहरूलाई एक भन्नु, अमितलाई भन्नु त आमामा।
होइन, हाम्रो माइजू कहाँ एउटा ए आयो।
माइलाले पो आँखा नदेख्ने भइसक्यो जस्तो छ, केही खाएको छैन होला ल कान्छी।
ल दिलमी आशीर्वाद।
खानेकुरा केही भेटिएन हामी।
कान्छी दिलमी।
ड्युटी कडा हो आज, आजै आइपुगेको।
सुतेको पनि छैन भने।
बिचरा।
गाडीमा सुतिपर्छ।
आमाले लगाइदिँदै गर्नु न। ए अब यी दुइटै लोकन्ता लोकन्तीको अर्को साल फेरि हामी यसै गरी जुट्न पाऊँ।
ल दाइको बिहाको लागि जति समुद्रमाथि नागेर आए धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रम अब अर्को 6 महिनामा भित्रै यहाँ देब्रेपट्टि हेर्नु, त्यहाँ टाढो जानु पर्दैन है।
दुवैजना कन्या कन्या रहेछन्। तर रिस उठिरहेको होला नानुलाई।
दुईजना हाँसेको कुरो मिलेको।
मेरोले थाहा पायो भने मार्छन् भनेर भनिरहेको होला हाम्रो नानु।
ल ल, अलग्गै अलग्गै।
अनि कसरी
ल, मेरो छोरा दाजु मेरो टाढोदेखि आयो।
अलि
खानु पर्छ है मेरो छोराको पनि बिहा। ल ल ल, खुट्टा भएन। अलग्गै।
अब सर्किँदैन बडा फेरि।
खै बोरा कहाँ हुनुहुन्छ? हाल्नु पोका बाहिर नि।
कान्छा भन्छ।
केही छैन। ए
अब नाच्नै नहुने बेहुला बेहुली ननाचिकन हामी नाच्नै नहुने सन्के।
नाच्नु नाच्नु।
हो, बेहुला बेहुलीलाई पनि नचाउनु पर्छ।
छोरा बुहारीहरू
नाच्ने हो, हामी पनि नाच्ने हो।
हामीलाई पाल्ने छोरा बुहारी तपाईँहरू पुस्ता पुस्ताको आजको माया जस्तो मिठो बसेको छ त्यस्तै माया नै पुस्ता बढोस् ल।
माइली बढी।
यता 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 टाउको जोड्नु।
त्यसै त माइली बढी ल।
ल पुस्ता बढोस्, सबभन्दा राम्रो होस्, कर्म राम्रो होस्, धर्म राम्रो होस्, होइन? दुःख गरेर बाबाआमाले पढाएको पालेको टालेको सबै सुखको सुखको नौ ग्रह हरण गरेर शुभ भएर बस्नु। दुईजना बेहुला बेहुली एकै ठाउँमा। मेरो त आशीर्वाद त त्यति छ है छोरा बुहारी। बाबु तपाईँको पनि
माइली ठ्याक्कै कस्तो काम थियो मेरो।
तपाईँ पालो यहाँ।
दया माया गर्ने हुनु, सबैको माया मायालु
माइला
सबैको
बडाबडी।
अब बडाबडी।
चित्त चित्त मिलाउने बुझाउने सबै इष्टमित्र सबैको दाहिनो भएर बस्ने हुनु। भतिजा बुहारी दुई भतिजाहरू ल म यता त्यसरी जम्नु त्यसै गरी जम्नु।
छुयो नि, मिलाउनु मिलाउनु।
मेरो त राम्रो है नानी, नपढ्ने त है बिचरा कति धेरै सम्झिनु भएको छ।
पर्दैन कि बडा।
सबैजनाले धेरै धेरै धन्यवाद है। कहाँ
भाइजू, एउटा झोला यस्तो मिलाइदिनु, अर्को एउटा झोला।
तिमीलाई कि
बेहुला बेहुला भावे निकाल्ने होटो गुवाली। बेहुला बेहुला भावे। सुनिता, अब चाहिँ बडाबडीलाई
बडाबडी बडाबडी के
हस्।
यता बडाबडी।
ललितपुर जिल्लामा फर्काएर बरबारा र रुपेको सपना।
सुखी हाम्रो आशीर्वाद झरोस्। कला दिदीको मम्मी चिनिया छ त? कला दिदीको मम्मी को हो? कान्छी दिदी।
प्रवास दाई।
प्रवास दाई, धेरै आशीर्वाद छोराको धेरै खुसी छौँ है। म त अरू केही पनि जान्दिनँ।
ए बढी केही पर्दैन है, केही पर्दैन।
आशीर्वाद पनि सरस्वती पनि छैन, यस्तै छौँ है हामी त।
छोराहरूलाई आशीर्वाद भए अहिलेसम्म बडा बडी मामा सबैको आशीर्वाद लागेर
धेरै आशीर्वाद मात्रै छ।
हजुर अनि हामीले बलिनु परेन।
छोरालाई धेरै आशीर्वाद मात्रै छ ल बाबु, म कता जानु पर्यो बुहारीको लागि।
बढी तपाईँको
गर्मी बेलामा ऊ भयो।
यहाँ पनि बाल्नु पर्ने।
यतै ताने है। धेरै आशीर्वाद छ।
होइन, यो त्यो दियो छ होला।
होइन, छोपिरहेको छ।
खुसी भएको छ, खुसी सुखी हुनुहोला। सबै दिदीहरू दाइहरू चिनिया छ है, थाहा छ नि है। आशीर्वाद मेरो कान्छी भयो है। ल, सबै मिलिजुली बस्नु होला है।